हामी सिधा वचनमा जानेछौँ। आजको वचनको विषय छ आफै नाश हुने केही कारणहरू। आफै नाश हुने केही कारणहरू। Some reasons of yours to destroy yourself. आफैलाई नाश गर्ने केही कारणहरू छन्। धेरैपल्ट हामीहरू आफ्नै कारणले गर्दा हामीलाई नाश गरिरहेको हुन्छ आफैलाई। अनि यो नाश हुने कारण अरूलाई हामी we cannot blame others, हामी अरूलाई हामी जिम्मा दिन सक्दैनौँ। ओके, एउटा मान्छेले भनौँ, एउटा बिजन लाइक धानसँग मात्रै बाहिरको त्यसको छिल्कासँगै थाहा छ के भयो, 3-4 दिनमा त्यो चामल सडेर गयो, तर त्यो धान सडेर गएन। किन? भित्र चामल छ तर सडेन, त्यो खराब भएन त्यो। किनभने बाहिरबाट त्यसको छिल्काले त्यसलाई के गरेर राखेको छ, कभर गरेर त्यसलाई रक्षा गरेर राखेको छ। साथैसाथ त्यो पनि मर्छ, तर समय लाग्छ, तर मर्नुभन्दा अगाडि एउटा पाउला चाहिँ त्यसले दिन्छ। आमेन, हालेलुया। बुझ्नुहुँदैछ? हामी धेरैपल्ट के गर्छौँ भने नि, आफ्नै कारणले गर्दा हाम्रो आत्मिक जीवन नाश भइराखेको हुन्छ। आफ्नो आत्मिक जीवन नाश हुने कारण कसैलाई पनि तपाईँले you cannot blame others, कसैलाई पनि आरोप लगाउन सक्नुहुन्न, कसैलाई पनि इल्जाम लगाउन सक्नुहुन्न, कुनै पनि बहाना हामी बनाउन सक्दैनौँ। किनभने केही बाइबलको विषयलाई म तपाईँको बिचमा ल्याउन चाहन्छु। उत्पत्ति जेनेसिस च्याप्टर 2, 2 अध्याय त्यसको 17 पद। उत्पत्ति 2 अध्याय त्यसको 17 पद, जेनेसिस च्याप्टर 2 वर्स 17। थाहा छ नाश पहिलो कारण चाहिँ के अरे? आज्ञा नमान्दा। हामी किन मान्दा अरे? परमेश्वरको आज्ञा जब हामी मान्दैनौँ नि, त्यति बेला हामी नाश हुन्छौँ अथवा हाम्रो आत्मिक जीवन मर्छ। Our spiritual life dies. हाम्रो आत्मिक जीवन के हुन्छ अरे? प्रभुले हामीलाई दिनुभयो नि आत्मिक जीवन, तर त्यो आत्मिक जीवनले के गरेर राखेको छ? हामीले त्यसलाई भनौँ न न्युट्रल बनाएर राखेको हुन्छ। अब जस्तो कि यीशुले भन्नुभयो तिमीहरू एउटा दियो हौ, अघि जुन दियो चाहिँ कहाँ छ अरे? पातीमाथि अथवा टेबलमाथि छ। कुनै मान्छेले बत्ती जलाएर दियो जलाएर टेबल मुनि राख्दैन, तर माथि राख्छ। किन माथि राखेको छ? सबैले देख्छ। आज तपाईँ नि हामी पनि पहाडमा बसालिएको अथवा पहाडमा बसालिएको हामी के हौ? हामी सहर हौ। यीशुले भन्नुभयो you are the light of this world. तिमी यस संसारका के हो? ज्योति हौ। प्रभु यीशुले हामीलाई ज्योति बनाउनु भएको छ। प्रभु यीशुले हामीलाई त्यो पहाडमा बसालिएको सहर बनाउनु भएको छ, जुन चाहिँ देखिन्छ, जुन चाहिँ चम्किन्छ। याद गर्नुहोस्, तर धेरैपल्ट हाम्रै कारणले गर्दा, not because of others, अरूको कारणले गर्दा होइन, तर तपाईँको आफ्नै कारणले गर्दा तपाईँको के हुन्छ अरे? नाश हुन्छ अथवा हाम्रो आत्मिक जीवन चाहिँ मरेर जान्छ। उत्पत्ति 2:17 भन्छ, तर असल र खराब ज्ञानको रूपबाट तिमीले नखानु, किनकि जुन दिन जसो इन्भाइटेसन, ओके, किनकि जुन दिन तिमीले त्यसलाई खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ। आदमलाई परमेश्वरले आज्ञा दिनुभयो, अदनको बगैँचा बनाउनु भयो। अदनको बगैँचा भन्दाखेरि त्यो गार्डन अफ इडन। हामीलाई यस्तो लाग्छ गार्डन अफ इडन चाहिँ एउटा सानो बगैँचा, घुम्ने सानो एउटा बगैँचा, सानो एउटा पार्क सम्झिन्छौँ। मैले त्यो युट्युबमा हालिसकेको छु अदनको बगैँचा कति ठुलो थियो। याद गर्नुहोस्, त्यहाँ युफ्रेटस नदी, त्यहाँ नील नदीहरू, भनौँ न चारवटा ठुलो ठुलो विशाल संसारको ठुलो ठुलो नदीहरू जुन बगैँचाबाट निस्किने बगैँचा त कत्रो होला। धेरैपल्ट हाम्रो सोच चाहिँ छोटो हुन्छ, तर बाइबलले हामीलाई के भन्छ त्यो कुरालाई बुझ्नुपर्छ।
यहाँ भन्दैछ, तर असल अनि खराब ज्ञानको रुखहरू तिमीले नखानु। परमेश्वरले त्यहाँ विभिन्न प्रकारका रुखहरू लगाएका थिए, तर याद गर्नुहोस्, बीचमा त्यो बगैँचाको बीचमा परमेश्वरले एउटा रुख त्यहाँ राख्नु भएको थियो, जसलाई परमेश्वरले भन्नुभयो असल अनि खराब ज्ञानको रुख, tree of good and bad knowledge, खराब अनि असल ज्ञानको रुख। अनि तिमीले के नगर्नु, यसबाट तिमीहरूले नखानु, तिमीले त्यसलाई खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ। You shall surely die. परमेश्वरले त्यहाँ बनाउनु भयो अनि परमेश्वर भन्यो सबै रुखको फलहरू तिमीहरू खान सक्छौ, तर याद गर्नु बिचमा मैले लगाएको एउटा रुख छ, त्यसको नाम चाहिँ मैले के दिएको छु, त्यसमा पोइजन थिएन, फेरि त्यसमा कुनै प्रकारको भनौँ न ज्ञान, भनौँ न ज्ञान अनि भनौँ न असल अनि खराबको ज्ञानको त्यो रुख त्यसमा कुनै प्रकारको थिएन, तर परमेश्वरले त्यसको नामै त्यो राख्नु भएको थियो। अनि परमेश्वर त्यहाँ एउटा वार्निङ, एउटा चेतावनी दिनुभएको थियो, यस रुखको फल तिमीले खायो भने चाहिँ मर्छौ। परमेश्वरले सबै कुरो दिनुभएको, तर परमेश्वरले एउटा चेतावनी दिनु, रिस्ट्रिक्सन। परमेश्वरले एउटा के भन्नु न, हामीलाई के भनेको छ, आज प्रभु यीशु ख्रीष्टमा हामी छौँ, सबै कुरो हामी गर्न सक्छौँ, तर केही कुरो पाबन्दीहरू छन्, केही कुरोहरू छ जुन कुरो हामी बाइबलले भनेको कुरो हामी गर्न सक्दैनौँ। अनि त्यो चाहिँ परमेश्वरको आज्ञा, परमेश्वरको आज्ञा कहाँ पाउनुहुन्छ? You will find in the Bible. आदमसँग परमेश्वर डाइरेक्ट बोल्नुभयो, आज तपाईँ अनि हामीसँग परमेश्वर बाइबलद्वारा बोल्नुहुँदैछ। अनि बाइबलमा लेखेको कुराहरू परमेश्वरको आज्ञाहरू हुन्। परमेश्वरको आज्ञा नमानेको हुनाले हामी जान्दछौँ आदम अनि हव्वाले परमेश्वरको आज्ञाको के गरे, उल्लङ्घन गरे। They disobey God's commandment. परमेश्वरले दिएको आज्ञालाई के गरे, उनीहरूले उल्लङ्घन गरे। परमेश्वरले भने जुन दिन खान्छौ, हेर्नुहोस् वार्निङ पनि दिएको थियो, त्यसको कन्सिक्वेन्स, त्यसको प्रतिफल पनि बताइसकेको थियो। जुन दिन खान्छौ त्यही दिन तिमीहरू निश्चय नै मर्छौ। उनीहरू शारीरिक मृत्यु होइन, तर उनीहरूको आत्मिक मृत्यु भनेको छ। त्यहाँ खाने बित्तिकै उनीहरू मरेन, मर्ने बित्तिकै उनीहरूको लास लगेन, उनीहरू खाएर पनि उनीहरू जिउँदो थिए, किनभने उनीहरूको आत्मिक, त्यसलाई भन्छ स्पिरिचुअल डेथ। आज धेरैजना हामी विश्वासमा छौँ, तर हाम्रो आत्मिक जीवन कस्तो छ? परमेश्वरले लौदिकियाको मण्डलीले भन्छ, लौडिसियाको मण्डलीले भन्छ, you are neither hot nor cold. न त गरम छौ न त ठन्डा छौ। गरम भएको भए राम्रो हुन्थ्यो तिमी, ठन्डा भएको राम्रो हुन्थ्यो तिमी। सगर्म छौ, मन तातो छौ। सार्दिसको मण्डलीलाई परमेश्वर भन्नुहुन्छ, तिमी जिउँदो भन्छौ तर तिमी मरेको छौ, you are dead. इफिसीको मण्डलीलाई परमेश्वर भन्नुहुन्छ, you left the first love. पहिलो प्रेम तिमीले हराएको छौ, पहिला प्रेम तिमीमा छैन। जस्तो मलाई पहिला प्रेम गर्थ्यौ, जस्तो मलाई तिमीले आदर गर्थ्यौ, जस्तो मेरो आज्ञाहरू मान्थ्यौ, अब तिमीहरू मान्दैनौ। पहिलो प्रेम तिमीले हराइपठाएको छौ। आज हाम्रो आत्मिक जीवनमा प्रभु धेरै कमजोरीहरू आएका हुन्छन्। त्यो कमजोरीहरू तपाईँले आफैलाई महसुस गर्नुपर्छ। You have to realize of your own weaknesses. आफ्नै कमजोरीहरूलाई तपाईँले थाहा गर्नुपर्छ। कसैले तपाईँको कमजोरी, कसैले तपाईँलाई भुल देखाउने मौका नदिनुहोस्। हामी धेरैपल्ट अरूले भुल देखायो भने हामी सुध्रिने कोसिस गर्छौँ, तर याद गर्नुहोस्, पवित्र आत्माले तपाईँलाई पहिले भन्नुहुन्छ, you are doing wrong. पवित्र आत्माले भन्नुहुन्छ तिमीले गल्ती गरिरहेका छौ, यो नगर्नु पर्ने। किन? बाइबलमा सबैको निम्ति चेतावनीहरू छन्। यसै कारण हामीले मन छ भन्दैमा, इच्छा छ भन्दैमा, हाम्रो मुख छ भन्दैमा, आँखा छ भन्दैमा, शरीरको अङ्गहरू छ भन्दैमा हामीले मन परेको कुराहरू गर्न सक्दैनौँ। There are restriction, केही पाबन्दीहरू छन्। God has given us this liberty. बाइबलले भन्छ परमेश्वरले हामीलाई के दिनुभएको छ? छुटकारा दिनुभएको छ। तर त्यो छुटकारा चाहिँ हामी आफ्नै शरीरको अभिलाषाको निम्ति त्यो अभिलाषा किन गर्नु प्रयोग नगर्नु। Not use your body, your liberty for the sake of the lust. यसै कारणले शरीरको अभिलाषाको निम्ति हामीले आफ्नो धेरैपल्ट हामी के गर्छौँ, हामी भनौँ न हामी एकदमै क्रिस्चियन भएका छौँ, हामी चर्च जाने भएका छौँ, हामी बप्तिस्मा लिएका छौँ, हामी एकदम स्वतन्त्र भएका छौँ, तर त्यो स्वतन्त्रलाई हामी मिसयुज गर्छौँ। हामी धेरैपल्ट हामी त्यसलाई खराब कुराहरूमा हामी प्रयोग गर्छौँ। याद गर्नुहोस्। यसै कारण यहाँ त्यस्तो भएको छ, परमेश्वरको आज्ञाको उल्लङ्घन गर्ने बित्तिकै उनीहरू के भयो? नाश भयो। You shall surely die. अनि उनीहरू आत्मिक जीवनको उनीहरू के भयो? मृत्यु भयो।
याद गर्नुहोस्, आज धेरैपल्ट आदम अनि हव्वाको अवस्था हाम्रो जीवनमा आउँछ, किनभने हामी परमेश्वरको आज्ञालाई के गर्दैछौँ भने आज्ञा मान्दैनौँ। यसैकारण परमेश्वरको आज्ञा तपाईँले मान्नुपर्छ। याद गर्नुहोस्, सबैबाट लुक्न सक्नुहुन्छ, तपाईँ आमाबाट लुक्न सक्नुहुन्छ, तपाईँ पास्टरबाट लुक्न सक्नुहुन्छ, श्रीमान श्रीमतीबाट, श्रीमती श्रीमानबाट, किनभने कसैले देख्दैन। याद गर्नुहोस्, तपाईँ यत्रो टाढोबाट आउनुभएको छ, सायद तपाईँले कसैले मोनिटर नगर्ला, पास्टरले हर समय तपाईँलाई हेर्दैन, सीसीटीभी क्यामेरा छैन। तर याद गर्नुहोस्, परमेश्वर God who is in heaven, परमेश्वर जो स्वर्गबाट हुनुहुन्छ उहाँले तपाईँलाई हेरिरहेको हुन्छ। आमेन, हालेलुया। अनि उहाँको दृष्टिबाट हामी कोही पनि लुकेका हुँदैनौँ। परमेश्वरको आज्ञालाई हामीले पालन गर्नुपर्छ। जुन दिन हामी परमेश्वरको आज्ञा पालन गर्छौँ, याद गर्नुहोस्, त्यही आज्ञा हाम्रो निम्ति पनि हुन्छ। जुन दिन तिमी त्यो फल खान्छौ, किन त्यहाँ आज्ञा छ नि त, परमेश्वरले सबै खा भने परमेश्वरले नै भन्नु न, खा, तर परमेश्वरले एउटा के दियो तिमीलाई, त्यो एउटा रिस्ट्रिक्सन, एउटा भनौँ न त्यो एउटा सानो परमेश्वर सानो एउटा भनौँ न टेस्ट उनीहरूको निम्ति एउटा सानो जाँच दिएको थियो। मेरो आज्ञा तिमीले मान्यो भने चाहिँ फल नखानु, तिम्रो शरीरमा मर्छ भने तर आत्मा मर्छ भनेको थियो। यसै कारणले गर्दा प्रियहरू, हामी धेरै होसियार हुनुपर्छ। धेरैपल्ट परमेश्वरको आज्ञाको उल्लङ्घन गरेको हुनाले, हामी परमेश्वरको आज्ञा तोडेको हुनाले हाम्रो नाश हुन्छ। शारीरिक होइन होला, सायद आत्मिक जीवन नाश हुन्छ। धेरैपल्ट शारीरिक पनि हुन्छ, याद छ तपाईँलाई? शारीरिक पनि हुन्छ। धेरैपल्ट शारीरिक भनौँ न डरलाग्दो बिमारी पनि आउँछ, शारीरिक भनौँ न हामी भन्छ आफ्नै हामी अभिलाषामा फसेर के गर्छ, हामी परीक्षामा पर्छौँ अरे। धेरैपल्ट तपाईँ आफ्नै कारणले गर्दा हाम्रो नाश हुन्छ, प्रिय, आत्मिक जीवन नाश हुन्छ, शारीरिक जीवन नाश हुन्छ, परिवार नाश हुन्छ। याद गर्नुहोस्, तपाईँको कारणले गर्दा धेरैपल्ट मण्डली नाश हुन्छ तपाईँको कारणले गर्दा। यसमा you must be very careful. Okay, पहिलो। दोस्रो, दर्शनको कमीको कारणले गर्दा, for the lack of vision. Hitopadesha 29:18 होला सायद, I think Proverbs chapter 29 verse 18 यस्तो भन्छ, सायद कसैले पढिदिनुहोस्, त्यो सायद त्यो हुनसक्छ। जहाँ दर्शन छैन, where there is no vision, त्यहाँ मानिसहरू नाश हुन्छ, people perish. जहाँ चाहिँ के छैन, दर्शन छैन, त्यहाँ चाहिँ के हुन्छ अरे, मानिसहरू के हुन्छ अरे, नाश हुन्छन्। तर जसले व्यवस्था पालन गर्छ ऊ धन्यको। Praise the Lord. परमेश्वरले भन्दा के भन्दैछ यहाँ, जहाँ दर्शन छैन त्यहाँ के हुन्छ अरे, मानिसहरू के नाश हुन्छ। दर्शन छैन भने, if there is no vision, यदि दर्शन छैन, people perish, मानिसहरू के नष्ट हुन्छ। आज दर्शन नभएको कारणले गर्दा आज तपाईँ आत्मिक जीवनमा हुनुहुन्छ, तपाईँ के दर्शन के छ? What is your vision? What is your achievement? तपाईँको एम, तपाईँको लक्ष्य के छ? तपाईँले जीवन के गर्न चाहनुहुँदैछ? तपाईँले परिवारको निम्ति के गर्न चाहनुहुँदैछ? हरेक कुरोको एउटा टार्गेट हुन्छ नि त, एउटा लक्ष्य हुन्छ नि त। तपाईँले के गर्नुहुँदैछ? अनि जुन डिसिसन लिनुहुँदैछ त्यो डिसिसन तपाईँको हो या त परमेश्वरबाट अगुवाई भएर हो? हामीले दर्शन देख्न पर्छ प्रिय। तपाईँ आफ्नो क्यारियर बनाउन चाहनुपर्छ, दर्शन देख्नुपर्छ। आमेन। आत्मिक जीवनमा तपाईँले दर्शन देख्नुपर्छ। म सेवकाईमा छु, मैले आफ्नो दर्शन देख्न पर्छ। परिवारको निम्ति दर्शन देख्न पर्छ। अनि you have to chase the vision. तपाईँले त्यो दर्शनको पछि लाग्नुपर्छ। धेरैपल्ट हामी दर्शन त देख्छौँ, तर दर्शनको हामी पछि लाग्दैनौँ। याद गर्नुहोस्, धेरैपल्ट हामी सुरु त गर्छौँ, तर हामी त्यसको पछि लागि पर्दैनौँ। बुझ्नुहुँदैछ मेरो कुरो? धेरैपल्ट हामी इच्छा त गर्छौँ, एउटा केही हामी प्लान त बनाउँछौँ, योजना त बनाउँछौँ, दर्शन त देखेका हुन्छौँ हामी, तर त्यसको पछि हामी लाग्दैनौँ। अनि केही दिनपछि हामी उब्नु भन्छ नि, फेडअप हुन्छौँ हामी। धेरैपल्ट हामी त्यो पछि लागि पर्दैनौँ। लागि पर्नुपर्छ प्रियहरू। याद गर्नुहोस्, एक दिन दुई दिन होइन, आत्मिक जीवन भनेको चाहिँ तपाईँको जीवन पर्यन्त हो। यसै कारणले गर्दा तपाईँले दर्शन देख्नुपर्छ। आमेन। तपाईँको दर्शन के? What is your vision? यदि तपाईँले आफ्नो मात्रै दर्शन देख्नु हुँदैछ भने तपाईँ स्वार्थी हुनुहुन्छ। तपाईँले अरूको पनि दर्शन देख्नुपर्छ। आमेन। तपाईँले मण्डलीको निम्ति दर्शन राख्नुपर्छ, परिवारको निम्ति दर्शन राख्नुपर्छ। Praise the Lord. Hallelujah. सानो स्कुल पढ्दाखेरि हाम्रोमा एउटा सेली बस्थ्यो, हामीले माछा खायौँ भन्ने। के अरे? हामीले माछा मालिक चाहिँ बङ्गाली रहेछ, अनि बङ्गाली मालिकले भनेछ, ए कान्छा जा त आज माछा घरमा लिएर जा भनेछ। पैसा दिएछ 50 रुपियाँ, उसले माछा किनेर घरमा लगेछ।
मालिकले चाहिँ आफ्नो घरमा लैजा भने उसले कहाँ लगेछ? घरमा लगेछ। ए बुढी आज त के भयो बुढोलाई, आज त 50 रुपियाँ घरमा माछा लैजा भन्यो। घरमा कहाँ लगेर एकदम बुढी खुसी भएर बनाएछ अरे। अनि बुढी फेरि बुढा फेरि बेलुका भएपछि दिने अरे, ले त निकाल त अलिअलि भुटो निकाल भन्यो, फ्राई माछा ले त भन्यो अरे। अलिकति खाएर साह्रै मिठो पो लाग्यो, अलिक ले त भन्यो। भरे 50 रुपियाँ माछा एक्लै खाएछ अरे। भोलिपल्टमा अफिसमा गएको त मालिकले तँलाई त माछा त घरमा लानु भनेको त कहाँ लगिस् भन्दा तपाईँले भनेको नि घरमा माछा घरमा ल्याइछ, भक्कु ढुट्नुसम्म ढुटेछ अरे। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? हामी के हुन्छ भने यो व्यक्तिले माछा त लग्यो, माछा कसको लागि? परिवारको लागि। तर उसले कसले खायो? एक्लै खायो, एक्लै खायो। त्यो स्वार्थी होइन, हेर्नु त, उसलाई मजा लागेर एक्लै खायो। परिवार बुढी छ, नानीहरू छ, कसैलाई पनि दिएन उसले। बुझ्नुहुँदैछ मेरो कुरो? आज धेरैपल्ट हामी त्यस्तै भएका छौँ, हामी आफ्नो विषय मात्रै सोच्छौँ। You only think of yourself. हामी अरूको निम्ति सोच्दैन। श्रीमानले श्रीमतीको निम्ति सोच्दैन, श्रीमतीले श्रीमानको निम्ति सोच्दैन, छोराछोरीले आमा बाबुको निम्ति सोच्दैन, आमाले छोराछोरीको निम्ति सोच्दैन। याद गर्नुहोस्, हामी मण्डलीको निम्ति सोच्दैनौँ। याद गर्नुहोस्, यहाँसम्म हामी आफ्नो देशको निम्ति पनि सोच्नुपर्छ। आमेन, हालेलुया। अनि यस संसारमा हामीलाई परमेश्वरले ज्योति बनाएर राख्नुभएको छ, संसारको ज्योति हामी। You are the light of this world. संसारको निम्ति पनि हाम्रो के छ? हाम्रो दायित्व छ प्रिय। यसै कारण यो कुरा हामीले बुझ्नुपर्छ, धेरैपल्ट दर्शन राख्नुपर्छ। अनि you have to chase the vision. दर्शन पाएपछि तपाईँले कुनै पढाइ गर्नुभयो, तपाईँ केही गोल छ, पढाइ गरेर छोड्नु होइन। याद गर्नुहोस्, तपाईँ यदि साँच्चै त्यो दर्शनलाई तपाईँले बोक्नु भएको छ अनि दर्शनलाई चाहिँ तपाईँले भनौँ न त्यसको पछि लाग्नुपर्छ, लागि पर्नुपर्छ। त्यहाँबाट कहिले पनि तपाईँको जीवनमा निराश आउँदैन। आमेन। तपाईँको जीवनमा कहिले पनि, तपाईँको परिवारमा कहिले पनि निराश आउँदैन। So you have to achieve the goal. मान्छे कुदेर मात्रै हुँदैन। प्रतिस्पर्धामा मान्छेहरू रनिङ गर्दा कम्पिटिसन कुद्छ, कुदेपछि के हुन्छ? म त कुदेँ भन्छ। कुद्नु के भन्दा त तपाईँ टार्गेट पुग्नुहुन्न। तपाईँको टार्गेटसम्म जबसम्म तपाईँले क्रस गर्नुहुन्न तबसम्म त्यो तपाईँको के हो? भिजन हो, त्यो तपाईँको लक्ष्य हो। आज तपाईँ अनि हामीले पनि त्यो दर्शन नबोक्यो हुनाले धेरैपल्ट हाम्रो जीवनमा के छ थाहा छ तपाईँलाई? हामी जस्तो 20 वर्ष 30 वर्ष भएर पनि हाम्रो आत्मिक जीवन त्यस्तै हुन्छ। किन हामीले दर्शन बोकेनौँ? हामीले केही गर्नुपर्छ भने, गर्छु भन्ने हामीमा हौसला भन्ने कुरो छैन। अनि तपाईँले त्यो दर्शन चाहिँ राख्नुपर्छ। याद गर्नुहोस्, 5 सालमा म के बनिन्छ, 10 सालमा म के बनिन्छु, 10 सालमा म यस्तो आत्मिक हुन चाहन्छु। आमेन। एउटा सानो नानीलाई स्कुल पठायो भने 10 क्लास पास गर्यो भने त्यसले फरर इङ्ग्लिस बोल्न सक्छ। 12 क्लास, ग्रेजुएसन, मास्टर, पिएचडी। हेर्नुहोस् त, एउटा दर्शन हुन्छ। किन पढ्छु हामी संसारमा, किन छौँ? Why you are in this world? प्रभुले तपाईँलाई किन चुन्नुभयो? के दर्शन छ तपाईँ? What is your desire? तपाईँको इच्छा के छ? तपाईँको दर्शन के छ? के हामी पशु जस्तै हौँ? कुकुर बिरालोहरूको के दर्शन हुँदैन? प्रिय, के हुँदैन? कुकुर बिरालोहरू के हुँदैन अरे? दर्शन हुँदैन, हुँदैन। उनीहरूको परिवार पनि हुँदैन, आफन्त पनि हुँदैन उनीहरूको। There is no relation. दाजुभाइ दिदीबहिनी आमा बाउ हुँदैन उनीहरूको। याद गर्नुहोस्, उनीहरूको यो पनि हुँदैन। के भनौँ न, त्यो कहीँ न कहीँ इमोसन भन्ने कुरो अलिक कहीँ कहीँ हुन्छ, तर भनौँ न उनीहरूमा त्यो जुन मान्छेमा हामीमा हुनुपर्ने जो प्रेम, आदर सम्मान हुँदैन, दर्शन भन्ने कुरो हुँदैन। खालि उनीहरूलाई खाना चाहियो, त्यति नै हो। खाना चाहियो, खाना मात्रै चाहियो। अनि के हुन्छ? तिनीहरूको सन्तान हुन्छ, त्यति हो। लाइफमा उनीहरू के छ? कुकुरले बिल्डिङ बनाउँछ? हजुर, के गर्छ? हामी के are we animals? के हामी पशुहरू जस्तै हौँ? मैले पशुहरूलाई उ गरेको होइन। मेरो छोरीहरूले पनि भन्ला, बाउले त आज पशुहरूलाई निकै हाम्रो बिरालो कुकुर, मेरो दुईवटा कुकुर थियो, एउटा कुकुर अस्ति भर्खर हामीले त्यसको मृत्यु भयो, हामीलाई दुःख लाग्यो, हामी पाल्छौँ। तर याद गर्नुहोस्, तरै पनि हामी पशु चाहिँ होइन। आमेन। याद गर्नुहोस्, हाम्रो दर्शन छ, हाम्रो एउटा लक्ष्य छ। याद गर्नुहोस्, यसै कारणले गर्दा त्यो दर्शनको पछि लाग्नुपर्छ। जबसम्म तपाईँले पाउँदैनौ। यीशुले के भन्नुभयो? माग त तिमीलाई दिनेछ। खोज त, कहिलेसम्म खोज्ने? त्यो एउटा विधुवीले के गर्यो? आफ्नो सिक्का हरायो। सिक्का उसले कहिलेसम्म खोज्यो? जबसम्म त्यो सिक्का पाएन। खोजेको छ, खोजेको छ। त्यो पहिला कसैले पनि सिक्का छ भनेर भनेन उसले। हराएपछि उसलाई थाहा भयो त्यसको इम्पोर्टेन्स। खोजेको छ, खोजेको छ, खोजेको छ, खोजेको छ। जबसम्म उसले भेटाएन तबसम्म खोजेको छ। अनि भेटाएर के गर्यो उसले? रमायो, She rejoiced. अनि सबैलाई बोलाएको, आओ आओ आओ, हेर त मैले हराएको सिक्का मैले भेटाएँ। आमेन, आमेन। याद गर्नुहोस्, जबसम्म भेटाउँदैन तबसम्म तपाईँले खोज्नुपर्छ। जबसम्म तपाईँले एचिभ गर्नुहुन्न नि तबसम्म। आमेन। मैले जीवनमा त्यही सिकेको छु। मेरो यो एजमा पनि म पढ्दैछु, अहिले पनि के गर्दैछु? पढ्दैछु। अस्ति भर्खर मैले अझ एउटा मास्टर सकेँ। मलाई दुःख लाग्दा चाहिँ एउटा मास्टरको मैले अझ एक्जाम मेरै गल्तीले गर्दा त्यो मैले नोटिफिकेसन आएन, मैले त्यो वेबसाइट हेर्नुपर्ने, त्यो पनि एक्जामिनेसनको फिसको पैसा हाल्नुपर्ने, त्यो पनि बिर्सेँ। अब मैले त्यो एक्जाम मैले जुनमा दिनुपर्छ। मैले किन पढ्नु? नोकरीको लागि मैले किन पढ्नु? मलाई कुनै डरलाग्दो कुनै डिस्ट्रिक्ट म्याजिस्ट्रेट बनिनु छ? किन पढ्नु? आफ्नो लागि। आमेन। कि मैले पढेर अरूलाई प्रशंसा गर्नुको निम्ति होइन, मेरो निम्ति। आमेन। तपाईँले के गर्नुहुँदैछ? What you are doing? तपाईँको दर्शन के छ? आमेन। लुटी लायो भोटी खायो त त्यो त के भयो? फाइदा के भयो भन्नुहोस् त? लुटी लायो भोटी खायो, के भयो? के भयो? दर्शनै छैन तपाईँको। हामीले दर्शन बोक्नुपर्छ। जहाँ दर्शन छैन त्यहाँ मानिसहरू के हुन्छ अरे? नाश हुन्छ। Where there is no vision, people perish, people destroy. आफैलाई उनीहरूले नाश गर्छन्। यसै कारण पहिला हामीले के भने, नाश किन हुन्छ अरे? परमेश्वरको आज्ञा पालन गरेन भने। दोस्रो, हामी दर्शन बोकेनौँ भने, दर्शन बोक्नुहोस्। आमेन। पास्टरले त भने 20 वर्षमा डरलाग्दो बिल्डिङ बनाउँछु। मैले अस्ति अम्बानीको हेर्दै थिएँ, मैले एउटा त्यो घर नि घर, संसारको सबभन्दा महँगो घर अरे। कहाँ? अमेरिकामा छैन। भन्छ नि इन्डिया गरिब होइन, sorry, India is not poor. जसको बिल्डिङ इन्डियामा सबभन्दा त 1800 करोड या त 1500 करोड, 18 करोडसम्मको घर, एउटा घर बस्छ कतिजना? चारजना। कतिजना अरे? चारजना। एउटा फ्ल्याट त उसको 600 जना स्टाफ छ अरे घरमा काम गर्ने। कति अरे? चारजनाको लागि कतिजना? 600 जनाको एउटा फ्ल्याट त उनीहरूको लागि मात्रै छ। याद गर्नुहोस्, त्यसै होला, त्यसै त्यहाँ पुग्यो। मैले यो भनेको नि अब तपाईँले त डरलाग्दो अबदेखि चाहिँ होइन, तपाईँले दर्शन, तपाईँको परिवारको निम्ति दर्शन बोक्नुहोस्, आफ्नो निम्ति दर्शन बोक्नुहोस्, मण्डलीको निम्ति दर्शन बोक्नुहोस्, आत्मिक जीवन अनुसार दर्शन बोक्नुहोस्। आमेन। हजुर। If a man wins whole world and loses one soul, what is the benefit? एउटा मानिसले संसारलाई हत्याउँछ अरे, संसारलाई जित्छ, तर आफ्नै आत्मा हराइ पठाउँछ, के फाइदा? यीशुले भन्नु भएन, if a man wins a whole world, एउटा मान्छेले पुरा संसारलाई जित्छ अरे, तर आफ्नै आत्मालाई हराइ पठाउँछ, के फाइदा? तपाईँको सब कुरो छ होला, तर त्यत्रो 18 करोड हजार करोडको बिल्डिङ भएर के गर्नु? तर आत्मा चाहिँ के भएको छ? मरेको छ। तपाईँको आत्मालाई पनि तपाईँले के गर्नुपर्छ? याद गर्नुहोस्। तपाईँले यसै कारणले you have to workout. आत्मिक जीवन तपाईँले वर्कआउट गर्नुपर्छ। आज धेरैपल्ट चर्च जाँदैछु त, चर्च जाँदैछु त होइन, सन्डे त चर्च जाँदैछु त, that is not the answer. समय पाउँदा बाइबल पढिहाल्छु त, तिनपल्ट खाना खाँदा प्रार्थना त गरिहाल्छु त, that is not the reason. प्रभुले तपाईँलाई यरूशलेम, यहूदिया, सामरिया अनि संसारको अन्तसम्म तपाईँलाई के बनाउनु भएको छ? साक्षी बनाउनु भएको छ। From Jerusalem to Samaria, okay, Judea, Samaria and uttermost part of the world. संसारको कुना कुनासम्म तपाईँलाई परमेश्वरले साक्षी बनाउन चाहनुहुन्छ। दर्शन नै बोकेन भने दर्शन बोक्नुपर्छ। आमेन। सपना चाहिँ पुरा हुँदैन, सपना के हुँदैन? पुरा हुँदैन, तर दर्शन पुरा हुन्छ। आमेन। Dream will not fulfill but vision will fulfill. सपना म सानो सपना देख्थेँ म त्यति बेला 10 5 1 1, हामी चाहिँ एक पैसाको जमानाको थियो मान्छे। 1 पैसा, 2 पैसा, 3 पैसा, 5 पैसा, 10 पैसा, 20 पैसा, 4 आना, 8 आना, अहिले त 1 रुपियाँ, मिनिमम 1 रुपियाँ। नानीहरूलाई त 10 रुपियाँ दिउँ त ए भन्छ, 1 पैसा। अन्त सपना देख्थेँ मैले, यति त्यो चेन्ज पैसा हुन्छ नि, यतिकै पैसा थुप्रै भयो, यति खुसी हुन्थ्यो कि यसो बिहान उठेर हेरेको त छैन पैसा। सपना पुरा नहुनु सक्ला, तर दर्शन पुरा हुन सक्छ। आमेन। तर दर्शनको पछि लागिरहनु पर्छ। You have to chase, you have to go after the vision. दर्शनको पछि दर्शन तपाईँले एउटा बनाउनु भएको छ भने तपाईँको पछि लाग्नुपर्छ, होइन भने फाइदा के भयो? यीशुले भन्नुभयो एउटा मान्छेले घर चाहिँ बनायो अरे, तर उसले पुरा गर्न सकेन अनि हाँसोको पात्र भयो। के बनायो अरे? घर त सुरु गर्यो, बनाउन त सुरु गर्यो, तर उसले के गर्यो? प्लान राम्रो गरेन। प्लान राम्रो गरेन, के भयो? हाँसोको पात्र भयो। अरे घर त बनायो तर आधा कल्चो, न त त्यहाँ घर, न त घर पुरा भयो, न त कोही बस्न सक्छ, के फाइदा भयो? यसै कारणले दर्शन देख्नुहोस्, दर्शनलाई के गर्नुहोस्? पुरा गर्नुहोस्। Hallelujah, praise the Lord. Third, ज्ञानको अभावले मानिस नष्ट हुन्छ। For the lack of knowledge. भनौँ दर्शन छैन भने नष्ट हुन्छ। अनि अर्को चाहिँ के अरे? ज्ञान छैन भने के हुन्छ अरे? ज्ञान, कुन ज्ञान? हजुर, मैले एकदम इङ्ग्लिस पढ र बोल्नु पढ्नु भने ठिकै छ, राम्रो पढ्नु राम्रो, तपाईँले एकदम राम्रो म्याथ्स गर्नु राम्रो, साइन्स पढ्नु राम्रो, म्याथ्स इङ्ग्लिस पढ्नु राम्रो, इङ्ग्लिस बोल्नु राम्रो, युनिभर्सिटी जानु, डिग्रीहरू गर्नु राम्रो, तर साथै साथ तपाईँको आत्मिक ज्ञान पनि हुनुपर्छ। आमेन, हालेलुया। किनभने संसारिक ज्ञानले तपाईँलाई बचाउँदैन, तर आत्मिक ज्ञानले। आमेन। एउटा अनपढ छ अरे, तर आत्मिक ज्ञान छ भने बाँच्छ नि त। डक्टर भयो अरे, साइन्टिस्ट भयो अरे, इन्जिनियर भयो, तर आत्मिक ज्ञान छैन, प्रभुलाई ग्रहण गरेन, के भयो? उसको पैसाले उसलाई बचाउँछ? उसको प्रोफेसनले, उसको वाणिज्य, उसको नोकरीले उसलाई बचाउँछ? उसको व्यापारले उसलाई बचाउँछ? उसको बिल्डिङले उसलाई बचाउँछ? बचाउँदैन। यसै कारण ज्ञानको अभावले पनि मान्छे के हुन्छ? नष्ट हुन्छ। होशे 4:6 भन्छ, मेरो प्रजा ज्ञानको अभावले नष्ट भयो, तिमीले ज्ञानलाई रद्द गरेको हुनाले म पनि तिमीलाई मेरो पुजारी हुनदेखि रद्द गर्नेछु। तिमीले आफ्नो परमेश्वरको व्यवस्था बिर्सिदिएको हुनाले म पनि तिम्रो छोरा छोरीलाई बिर्सिदिनेछु। वाह, ध्यानसँग सुन्नुहोस्। धेरैपल्ट बाइबल पढ्छौँ हामी, सुन्छौँ, तर त्यसलाई हामी जति सिरियसली लिनुपर्ने त्यो लिँदैनौँ। खासमा वचन पढ्दाखेरि हामी सुन्दाखेरि काँप्नु पर्ने, हामी के गर्नुपर्ने? हामी थरथर भन्छ नि, ट्रेम्बल भन्छ नि, serve the Lord, serve the Lord with trembling and fear. डराउँदै अनि काँप्दै परमेश्वरको सेवा गर्नु भनेको छ बाइबलले। आमेन। याद गर्नुहोस्, मेरो प्रजा, कसको प्रजा? यीशुको प्रजा, परमेश्वरको प्रजा। हामी कसको ज्ञान? ज्ञानको अभावले के भएछ? नष्ट भयो। हामी धेरैपल्ट ज्ञानको कमीले गर्दा के भएछ? नष्ट भएछ। ज्ञान हामीलाई आवश्यक छ प्रिय। हामीले ज्ञान त दिएको छौँ, तर ज्ञानलाई सही उपयोग गरेका छैनौँ। ज्ञानलाई के गरेका छैनौँ? ज्ञान त छ, तर ज्ञानलाई हामीले प्रयोग गर्दैनौँ। संसारमा जुन ज्ञान हामीलाई दिएको छ नि, this brain is powerful than the super computer. हाम्रो जुन चाहिँ दिमाग छ नि, जुन चाहिँ परमेश्वर दिनुभएको ब्रेन सिस्टम, यो कम्प्युटरभन्दा पनि फास्ट, कम्प्युटरभन्दा सुपर कम्प्युटर हो यो। याद गर्नुहोस्। तर आज योलाई हामीले प्रयोग गर्न सकेका छैनौँ। परमेश्वरले हामीलाई ज्ञान त दिएको छ, तर त्यसलाई ज्ञानलाई हामी गलत काममा प्रयोग गरिराखेका छौँ। हामीले जसरी प्रयोग गर्नुपर्ने ज्ञानलाई हामीले गलत प्रयोग गरिराखेका छौँ। यहाँ त्यसै भन्दैछ, मेरो प्रजा चाहिँ ज्ञानको अभावले नष्ट भयो। कसले भन्नुहुँदैछ? प्रभु भन्नुहुँदैछ, परमेश्वरले भन्नुहुँदैछ, मेरो प्रजा चाहिँ ज्ञानको अभावले चाहिँ के हुँदैछ? नष्ट हुँदैछ। यसै आज तपाईँ अनि हामीलाई प्रिय परमेश्वरको ज्ञान चाहिएको छ। आमेन। बाइबलको ज्ञान चाहिएको छ। हामी धेरैपल्ट हाम्रो आत्मिक जीवन नष्ट भइराखेको मैले देखेको छु प्रिय। राम्रो राम्रो मानिसहरूको आत्मिक जीवन नष्ट भएर गएको छ। पावलले भन्छ, देमासले संसारलाई प्रिय जानेर मलाई के गरिदिएको छ? छोडिदिएको छ। याद गर्नुहोस्। यसै कारणले गर्दा ज्ञानको अभाव हुन नदिनुहोस्। याद गर्नुहोस्, ज्ञानको अभाव हुन नदिनुहोस्। परमेश्वरले तपाईँलाई ज्ञान दिएको छ नि, त्यो ज्ञानलाई प्रयोग गर्नुहोस्। होइन, ज्ञानको अभावले चाहिँ हामी नष्ट हुन, आत्मिक जीवन नष्ट हुन सक्छ, तपाईँको परिवार नष्ट, तपाईँको शरीर नष्ट हुन सक्छ। किन तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। यसै कारणले ज्ञानको अभाव, परमेश्वरले ज्ञान दिएको छ नि, त्यो ज्ञानलाई तपाईँले राम्रो काम, आत्मिक कामको निम्ति तपाईँले प्रयोग गर्नुहोस्। तपाईँको इच्छा हो तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, तपाईँको ज्ञानलाई तपाईँले कसरी युज गर्नुहुँदैछ। आमेन। पैसा राम्रो राम्रो तरिकाले कमाउन सक्छ, गलत तरिकाले कमाउन सक्छ। बुझ्नुहुँदैछ?
मान्छेको ज्ञान छ, ज्ञान छ, ज्ञानमा सही ढङ्गले पनि कमाउन सक्छ, गलत इलिगली पनि कमाउन सक्छ। तर कसरी गर्नुहुँदैछ तपाईँले? त्यो ज्ञानलाई कसरी प्रयोग गर्नुहुँदैछ? परमेश्वरको ज्ञान त दिएको छ, त्यो ज्ञानलाई सदुपयोग गर्नुहोस्। Use your brain भन्छ न्युटनले, भन्छ नि न्युटन भन्छ नि, के भन्छ त्यसलाई, साइन्टिस्ट न्युटन अथवा the great scientist, अर्को नाम बिर्सुँ म, उसले आफ्ना ब्रेनलाई नि अनि 4% युज गर्यो। कति अरे? कति अरे? 4% मात्रै। अल्बर्ट आइन्स्टाइन कति अरे? अल्बर्ट आइन्स्टाइनले आफ्नो ब्रेनलाई कति छ अरे? आफ्नो त्यो रिसर्च गर्नु, डिस्कभरीमा उसले आविष्कार गर्नुमा खालि 4% मात्रै ब्रेनलाई के गरेर काममा ल्याउनु छ। यदि उसले 100% काममा ल्याएको के हुन्थ्यो होला? परमेश्वरले त्यति ज्ञान तपाईँलाई दिएको छ। यसैले यो ज्ञानलाई गलत काममा प्रयोग नगर्नु। आमेन। सही काममा, परमेश्वरको कामको निम्ति प्रयोग गर्नुहोस्, परिवारको निम्ति प्रयोग गर्नुहोस्, असल कामको निम्ति प्रयोग, use for the good works. यसै कारणले परमेश्वर ज्ञान त दिएको छ, तर त्यो ज्ञानलाई सदुपयोग गर्नुपर्छ। होइन भने ज्ञानको अभावले चाहिँ मानिस के हुन्छ अरे? नष्ट हुन्छ। हालेलुया। चौथो, I think I have to make another video also, not now. चौथो, यीशुलाई म उही हुँ भन्ने विश्वास गरेन भने नष्ट हुन्छ अरे। के भएन भने? यीशुलाई म उही हुँ भनेर विश्वास गरेन भने नष्ट हुन्छ, नाश हुन्छ। यूहन्ना 8:24 भन्छ, यसकारण मैले तिमीहरूलाई भने तिमीहरू आफ्नै पापमा मर्नेछौ। के हुन्छ अरे? तिमीहरू you will die in your own sin. तिमीहरू आफ्नै पापमा के गर्छौ अरे? मर्नेछौ। किनभने म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्नै पापहरूमा मर्नेछौ। मान्छे मर्छ अरे। के भन्दैछ यहाँ? आफ्नै पापहरू मर्छ। कुन चाहिँ कसरी मर्छ अरे? इन your own sin, आफ्नै पापले गर्दा। किन? किनभने आफ्नो पाप उसले राख्यो, त्यो पाप उसले स्वीकार गरेन, त्यो पाप प्रभुलाई दिएन। प्रभुलाई उही हुँ भने अथवा यीशु उद्धारकर्ता, यीशु मुक्तिदाता, यीशु प्रभु, यीशु स्वामी भनेर हामी के गरेनौँ? यीशु परमेश्वरको पुत्र भन्ने हामी विश्वास गरेनौँ। यीशुले त्यहाँ भन्नुहुँदैछ, यसकारण मैले तिमीहरूलाई भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ, किनभने म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्नै पापमा मर्नेछौ। हामी चाहिँ आफ्नै पापमा मर्छौँ। कसको गल्ती रे? कसले गरे मङ्गले? आफ्नै ढङ्गले। धेरैपल्ट हाम्रै ढङ्गले, हाम्रै गल्तीले गर्दा हाम्रै आफ्नै नाश भइरहेको छ। यहाँ मानिसहरूलाई मौका दिएको छ, यीशुलाई विश्वास गर, उद्धार तपाईँको। Receive Jesus Christ and salvation is yours. त्यसको निम्ति तपाईँले पैसा दिनु परेन, नरिवल फोड्नु परेन, पहाड चढ्नु परेन। हेर्नुहोस् त, तपाईँले टाउको खौरिनु परेन। फ्रीली गिभन उद्धार चाहिँ तपाईँलाई मुक्ति भन्ने कुरो चाहिँ सित्तैमा दिएको छ। तर आज मानिसहरूले यीशुलाई मुक्तिदाता प्रभु भनेर ग्रहण नगरेको हुनाले, विश्वास नगरेको हुनाले उनीहरूले आफ्नै नाश के गरेको हुन्छ? आफ्नै नाश गरे, आफ्नै पापमा मर्छ, पापमा मर्छ, आत्मिक नाश हुन्छ उनीहरूको, आफ्नै जीवन नष्ट भएर जान्छ प्रियहरू। अनि यसै कारणले गर्दा हामीले यीशुलाई पाएका छौँ, जस्तो हामीले उहाँलाई पाएको छौँ त्यो स्थान दिनुपर्छ। हामी के दिनुपर्छ अरे? उहाँ जस्तो हुनुहुन्छ हामीले उहाँलाई त्यही स्थान दिनुपर्छ। प्रभुलाई हामी प्रभु भन्छौँ भने प्रभुको स्थान दिनुपर्छ। ईश्वर के भन्नुभयो? तिमीले मलाई गुरु भन्छ, तर के तिमीले गुरुले दिने आदर तिमीले मलाई दिएको छौ? परमेश्वर के भन्नुहुन्छ? तिमीले मलाई प्रभु प्रभु भन्छौ, तर तिमीले मन चाहिँ तिमीदेखि टाढो छ, खालि मुखले मात्रै तिमीले प्रभु भन्छौ। आज त्यसरी नै यदि हामीले अब प्रभुलाई चाहिँ दिनुपर्ने स्थान हामीले दिएनौँ भने, प्रभुलाई दिनुपर्ने स्थान हामीले आदर प्रशंसा भक्ति दिएन भने, याद गर्नुहोस्, यसै कारणले हाम्रै पाप हामी के गर्छौँ भने मर्छौँ। यसै कारण यो कुरो याद गर्नुहोस्। अर्को भन्दैछ यहाँ पहिलो कोरिन्थी 10:9, ख्रिस्टलाई परीक्षा गरेर मर्छ अथवा परमेश्वरलाई परीक्षा नगर्नु। यदि परमेश्वरलाई परीक्षा गर्नु चाहिँ के अरे? आफैलाई नष्ट गर्नु। पहिलो कोरिन्थी 10:9 भन्छ, हामी ख्रिस्टलाई परीक्षा नगरौँ। हामी ख्रिस्टलाई के नगरौँ अरे? परीक्षा नगरौँ, जसरी तिमीहरू मध्येले पनि कतिले परीक्षा गरे र साँपहरूद्वारा नष्ट भए। थाहा छ इजरायलीहरू के गरे? इजरायलीहरूले परमेश्वरलाई परीक्षा गरे, मरुभूमिमा परमेश्वरको परीक्षा गरे। They tempted God and serpents killed them. अनि सर्पहरूले उनीहरूलाई मारे।
परमेश्वरले साँप पठाउनु भयो। त्यो मरुभूमिमा के पठाउनु भयो? साँप पठाउनु। साँपले तिनीहरूलाई ठुङ्गेर मारे अनि लासको ढेर भयो। प्रियहरू, थाहा छ किन? किन उनीहरूले because they tested God, परमेश्वरलाई परीक्षा गरे। आज धेरैपल्ट हामी प्रभुलाई परीक्षा गर्छौँ प्रियहरू। प्रभुले हामीलाई परीक्षा गरोस् न, हामी पो उल्टा प्रभुलाई परीक्षा गर्छौँ। हामी धेरैपल्ट भन्छौँ होइन, प्रभु मलाई तपाईँले चङ्गाइ गर्नु भएन। कसैले मलाई एकपल्ट फोन गरेर भनिरहेको थियो, यत्रो मैले सिकाएँ, उसलाई बताएँ, प्रार्थना पनि गरिदिएँ, भोलिपल्ट फेरि फोन गरेर मलाई भन्छ, खै यत्रो प्रार्थना गर्दा चाहिँ जाति नै हुँदैन। भन्नुहोस् त के फाइदा भयो? विश्वास खै। हामी धेरैपल्ट प्रभुलाई परीक्षा गर्छौँ प्रिय, we test God. अनि परीक्षा गरेको हुनाले के हुन्छ थाहा छ? मानिसहरू यहाँ हुँदैछन्, यहाँ हुँदैछन्। हामी ख्रिस्टलाई परीक्षा नगरौँ, जसरी तिमीहरू मध्ये पनि कतिले परीक्षा गरे र साँपहरूद्वारा के भए? नष्ट भए। इजरायलीहरू नष्ट भएको छ। किन? परमेश्वरलाई परीक्षा गरे। So never tempt God, never test God. परमेश्वरलाई कहिले परीक्षा नगर्नुहोस्। परमेश्वरलाई तपाईँले विश्वास गर्यो भने पनि नविश्वास, परमेश्वरको औदा बढ्दैन घट्दैन। God is God, he is always the same. याद गर्नुहोस्, तपाईँले परमेश्वरलाई विश्वास गरेर परमेश्वर एकदम भनौँ न, उहाँको स्थान अझै उच्च हुन्छ भन्ने कुरो होइन। पर गड is God, परमेश्वर त्यही हुनुहुन्छ, न त उहाँ बढ्नुहुन्छ न त घट्नुहुन्छ, उहाँको स्थान त्यही छ। मान्छेले उहाँलाई बढाउने घटाउने होइन। यदि हामी गर्छौँ भने हाम्रो फाइदाको निम्ति, हाम्रो लाभको निम्ति, हामी हाम्रो आत्मिक जीवनको निम्ति प्रिय। यसै कारणले गर्दा परमेश्वरलाई जुन दिनुपर्ने स्थान त हामी दिनुपर्छ, याद गर्नुहोस्। तर हामी परमेश्वरलाई भने हामी चेन्ज गर्न सक्दैन, परमेश्वरलाई परिवर्तन गर्न सक्दैन। God is God. Hebrew 13:8 के he yesterday today forever he is the same. Hebrew 13:8 के भन्छ? Yesterday today and forever he is the same. हिजो आज सधैँभरि यीशु एक समान हुनुहुन्छ। प्रभु सेम एक हुनुहुन्छ, नाश एक नाशे हुनुहुन्छ। हामी बदलिन्छौँ, हाम्रो मण्डली बदलिन सक्छ, हाम्रो पास्टर बदलिन सक्छ, तपाईँको आदत बदलिन सक्छ, याद गर्नुहोस्। तर हाम्रो परमेश्वर कहिले पनि बदलिनुहुन्न। यसै कारणले गर्दा हामी परमेश्वरलाई कहिले पनि किन गर्नु? टेस्ट नगरौँ। परमेश्वर कहिले पनि परीक्षा नगरौँ हामी। प्रभु तपाईँले मलाई यस्तो गर्यो भने विश्वास गर्छु नभन्नुहोस्। याद गर्नु, त्यो तपाईँलाई भन्ने अधिकार छैन। किन भएन भन्ने प्रश्न पनि यहाँ परमेश्वर हामी गर्न सक्दैन। Why God? थाहा छ तपाईँलाई पिपी चोक भन्ने एउटा प्रभुको महान दास दिल्लीमा हुनुहुन्थ्यो। त्यति बेला हाम्रो एन्जल सानो थियो, उसलाई लिएर हामी दिल्लीमा हामी थियौँ 3 महिनाको लागि। अनि डाक्टर पिपी चोकलाई भेट्न गयौँ हामी, उहाँलाई भेट्नु गयौँ हामी। अनि हाम्रो त्यति बेला अर्को पास्टर के थियो, अनि उहाँलाई भेट्नु गयौँ। अनि उहाँसँग भेटेपछि उहाँले हामीलाई किताबहरू दिनु, उहाँले लेखेको किताब, एउटा किताब थियो why God why. कुन चाहिँ किताब अरे? Why God why, परमेश्वर किन, परमेश्वर किन। याद छ तपाईँलाई? उसको जवान छोरा बितेर गयो, जवान छोरा मरेछ। अनि उसको एउटा प्रश्न थियो, त्यो प्रश्न चाहिँ भनौँ न उसले परमेश्वरलाई सोधेको रहेछ, किन परमेश्वर किन? तर उसले पछि भन्छ त्यो मेरो प्रश्न गलत थियो। धेरैपल्ट हामी परमेश्वरलाई सोध्छौँ, why God, किन परमेश्वर यस्तो, मलाई किन यस्तो भयो, परमेश्वर किन सुन्दैन मेरो प्रार्थना, कि परमेश्वर मलाई देख्दैन? धेरैपल्ट तपाईँले पनि भनेको होला, म यत्रो राम्रो काम गर्दैछु परमेश्वर देख्दैन, परमेश्वरले किन नदेखेको, किन नसुनेको, म त राम्रो छु त। धेरैपल्ट तपाईँले भन्नु, तपाईँलाई भन्ने अधिकार छ। Never test God. अयुबको श्रीमतीले अयुबलाई के भन्यो? परमेश्वरलाई के गर, श्राप अनि मर। बाइबलले भन्छ Job did not speak against God and did not sin. परमेश्वरको विरुद्धमा बोलेर उसले पाप गरेन। याद गर्नुहोस्। यसै कारणले यो कुरो तपाईँले याद गर्नुपर्छ, कहिले पनि परमेश्वरलाई परीक्षा नगर्नुहोस्। नम्बर 6, कहिले पनि गनगन नगर्नु। किन गर्नु अरे? नेभर मर्मर, इङ्ग्लिसमा चाहिँ मर्मरिङ, गनगन नगर्नु। धेरैपल्ट हामी गनगन गर्छौँ, सानो सानो कुरोमा गनगन, गाह्रो सानो सानो कुरोमा, सानो सानो कुरोमा गनगनी। धेरैपल्ट गनगनले गर्दा परिवारमा के हुन्छ? हजुर, अशान्ति हुन्छ। धेरैपल्ट गनगन गर्दा तपाईँको जीवन पनि के हुन्छ? त्यो एउटा यहाँ भन्छ पहिलो कोरिन्थी 10:10, सेम नेक्स्ट भर्स, पहिलो कोरिन्थी 10:10 तिमीहरू गनगन नगर, जसरी तिनीहरूमध्ये पनि कतिले गनगन गरे, न नष्ट गर्नेहरूद्वारा नष्ट पारिए। नष्ट गर्नेद्वारा के भएर नष्ट? They were destroyed. उनीहरू नष्ट भए। किन? किनभने उनीहरूले गनगन गर्यो, परमेश्वरको विरुद्धमा गनगन गर्यो, मुसाको विरुद्धमा गनगन गरे। याद छ तपाईँलाई? कोरा दातान अबिरामले परमेश्वरको विरुद्धमा बोले, मुसाको विरुद्धमा बोले। थाहा छ के भयो? परमेश्वरले भन्नुभयो उनीहरूलाई त्यसको मण्डलीबाट बाहिर निस्कि, बाहिर कम आउट, होइन अहिले म नष्ट गर्छु। थाहा छ सबै यतापट्टि आएपछि कोरा दातान अबिराम यसो जमिन फाट्यो अनि जमिनभित्र बसेको छ। मरियम अनि हारुन आफ्नै दाजु आफ्नै दिदी मुसाको विरुद्धमा बोल्दाखेरि थाहा छ के भयो? हारुनलाई त केही भएन, किनभने उसमा परमेश्वरको अभिषेक महायाजक भएको हुनाले उसलाई त्यो भएन, उसले दण्ड पाएन, किनभने अभिषेकको कारणले गर्दा। तर मरियमलाई कोढ भयो, कोढ भयो उसलाई, अनि केही दिनसम्म बाहिर राख्नु पर्यो। हारुनले भन्छ प्लिज उसको लागि प्रार्थना गरिदिनु। मुसाले प्रार्थना गरेपछि पनि उसको कोढ जाति भयो। धेरैपल्ट गनगनले गर्दा हामीले जीवनमा दण्ड ल्याउँछौँ, आफ्नो जीवनमा हामी सजाय ल्याउँछौँ। प्रिय, गनगन गर्छौँ, कम्प्लेन भन्छ नि, कम्प्लेन, कम्प्लेन, नेभर कम्प्लेन। जे पनि हुन्छ रोमी 8:28 भन्छ ठिक हुन्छ। आमेन। जे पनि सोध्छ तपाईँले सोध्छ परमेश्वर जे गर्नुहुन्छ ठिकै गर्नुहुँदैछ। आमेन, हालेलुया। के गर्नुहुन्छ अरे? जे पनि गर्नुहुन्छ परमेश्वरले राम्रै गर्नुहुन्छ। गाना गाउँछ, God is good all the time. त्यहाँबाट He put me a song of praise in his. परमेश्वरले हाम्रो मुखमा, हाम्रो परमेश्वर के हुन्छ? भलो परमेश्वर हुनुहुन्छ। God is good all the time. God is good भन्नुहोस्, all the time, all the time. God is good. God is good all the time. परमेश्वर असल हुनुहुन्छ। हालेलुया। परमेश्वर कहिले पनि खराब हुनुहुन्न। God is always good. एकपल्ट एउटा राजाको घरमा काम गर्ने एउटा राम्रो रहेछ, एकदमै एक्सपर्ट इन शिकार, हन्टिङ गर्नुमा एकदम सिकारी एकदमै राम्रो। अनि राजाले कहिले पनि उसलाई लिएर जान्थ्यो, तर ऊ चाहिँ नोकर चाहिँ के अरे क्रिस्चियन। जे पनि भन्यो राम्रै भयो, राम्रै भयो, गड is good. के भन्थ्यो अरे? जे पनि भयो राम्रै भयो, गड is good भन्थ्यो। अनि कहिले पनि उसको मुखबाट के निक्लिन्छ अरे? गड is good. परमेश्वर राम्रै भयो, राम्रै भयो, गड is good एकदम। राजाले एकपल्ट शिकार खेल्नु जाँदाखेरि फेरि गन हिर्काउँदाखेरि त्यो गनले आफ्नै औँली के उडाइदिएछ। के अरे? हाम्रो आफ्नै के गरेछ, एउटा औँली के गरेछ, आफ्नै बन्दुकले उडाइदिएछ। हिर्काउँदाखेरि मिस भएर उसको उयो भएछ। अनि त्यो खुन निक्लिँदै थियो अरे। अन्त भन्दाखेरि त्यसलाई बोलाएर कि अन्त त्यो भन्दाखेरि ओ राम्रै भयो, गड is good भने। अच्छा, राजाको औँली काट्यो, खुन निस्किँदैछ, एउटा टुँडे भयो, गड is good, यसलाई जेलमा हाल्यो। केमा हाल्यो अरे? जेलमा हाल्यो। कुचिङमा गएको तैँले, मजा आयो तँलाई, गड is good, त्यसले परमेश्वर राम्रो, मेरो औँली काट्यो, त्यसलाई जेलमा हालेछ अरे। अनि बिना त्यसकै एक दिन फेरि राजा कहाँ गएछ अरे? शिकारमा गएछ अरे। शिकारमा गएको त जङ्गलीहरूले पक्रेर लिएर गएछ। जङ्गली मान्छेले अन्त बाँधेर उसलाई दुईटा डन्डामा लिएर जाँदाखेरि अनि उसलाई सेक्रिफाइस गर्नु, बलिदान गर्नको लागि रेडी गरे अरे। के गर्नुको लागि? अब उसलाई त्यहाँ काट्नु र जलाउनुको लागि रेडी थियो अरे जङ्गलीहरूले, सेक्रिफाइस गर्नु। अनि कसो कसो गर्दा काट्नुभन्दा अगाडि यसको औँली हेरेको त औँली टुँडे रहेछ अरे। ए रोक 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 भनेर यसलाई हामी बलिदान गर्न सक्दैनौँ, किन यसको औँली काटेको छ। औँली काटेको मान्छेलाई अथवा भनौँ सर्वाङ्ग अथवा सिद्ध हुनुपर्छ। बलिदानको लागि चाहिँ पुरा बडी के हुनुपर्छ? ठिकठाक हुनुपर्छ, कुनै पनि अङ्ग चाहिँ अपुरो हुनु हुँदैन। ए is not suitable, यो चाहिँ बलिदानको लागि के छैन, ठिक छैन, निकाल भन्यो अरे। अन्त त्यसलाई राजालाई भगाइदिएछ अरे। राजा ह्याप्याट ह्याप्याट भएर आएछ अरे। अन्त भनेछ त्यसलाई निकाल, त्यसलाई निकाल भन्यो अरे। जेलबाट त्यसलाई निकाल भन्यो अरे। अन्त त्यसलाई बोलाएर अन्त औँला मारेर भने गड is good. तैँले त्यो मान्छेले ठिक भनिस्। यदि त्यो दिन मेरो औँली नउडेको भए मलाई आज त्यो दिन के गर्थ्यो? आज मलाई बलिदान गर्थ्यो। तर तेरो परमेश्वर कति राम्रो हेर त, मलाई बलिदानदेखि बचाउनु लागि मैले एउटा औँली चाहिँ काटिदिएँ नि त। आमेन। याद गर्नुहोस्, God is better than you. परमेश्वर तपाईँभन्दा असल हुनुहुन्छ, उहाँभन्दा तपाईँभन्दा बेसी जान्नुहुन्छ। त्यसै कारण उहाँलाई अल वाइज गड भन्छ, सर्वज्ञानी परमेश्वर भन्छ। त्यसै कारणले उहाँ परमेश्वर कहिले पनि के नगर्नु, टेस्ट नगर्नु। त्यो परमेश्वर कहिले पनि गनगन नगर्नु। कहिले सानो सानो कुरोमा गर्नु, सानो सानो कुरोमा गर्नु हुन्छ। कुनै कुरो तपाईँलाई थाहा भयो, एकपल्ट भयो, दुईपल्ट भयो, खतम, च्याप्टर is close. धेरैपल्ट गनगन गरेको हुनाले बुढाबुढी बेलुकासम्म झगडा, हजुर हजुर बोल्दैन। एउटाको मुख पूर्व, अर्को मुख चाहिँ कहाँ? पश्चिम। 36 भन्छ त्यसलाई, 36, 3 यता 6 उता। बाइबलले भन्छ, मान्छेले पनि भन्छ हौ, बुढाबुढीको झगडा परालको आगो। हजुर अन्त कहिलेसम्म याद गर्नुहोस्, आगो बल्दै जान्छ, आगो निप्दैन जबसम्म त्यसलाई पुटअप गर्दैन, जबसम्म हामी पानी हाल्दैन। याद गर्नु, आगो बल्दै जान्छ। बुढाबुढीको झगडा धेरैपल्ट परालको आगो त होइन, डर लाग्छ, परिवार नष्ट भएर जान्छ। किनभने बाइबलले भन्छ सूर्य अस्त हुनुभन्दा अगाडि तिम्रो त्यो के अरे, तिम्रो क्रोध चाहिँ के भएको अरे, रिस चाहिँ गरेर पाप नगर्नु, रिस चाहिँ गर तर पाप, रिस आउँछ कसलाई आउँदैन? हजुर आउँदा आउँदा मलाई अलिकति मैले चर्चको चेक दिनुपर्ने, मैले किन ल्याएन, मेरो बुढीलाई कराएँ। तर मैले अब के गर्नु, बुढीलाई गाडी रोकेर दोप्छौँ, कुटौँ, झगडा गरौँ, भन्नुहोस् त, याद गर्नुहोस्, भने खतम। त्यहाँदेखि बुढी I love you बुढी, बुझ्नुहुँदैछ? हामी याद गर्नु, सानो सानो कुरो गनगनेको कुरोले नै पहिला त तपाईँलाई त्यो थाहा छ क्यान्सर हो तपाईँको निम्ति, क्यान्सर हो, त्यो क्यान्सर काम गर्छ। गनगन मिसअन्डरस्ट्यान्डिङ भयो, एकअर्कालाई नबुझ्नु, एकअर्कालाई माफ नगर्नु, स्वार्थी हुनु, सानो सानो कुरोमा गनगन हुनु, किन भएन, त्यसो भएन, त्यसो भएन, बिहानदेखि बेलुकासम्म त्यही गनगन नगर्नु। यहाँ त्यही भन्दैछ, तिमीहरू गनगन नगर अरे, जसरी तिमीहरू मध्ये कतिले गनगन गरे र नष्ट गर्नेद्वारा चाहिँ नष्ट गरे र नष्ट पनि हुन सक्छ। आमेन। नम्बर 7, वचनलाई नबुझेर, परमेश्वरको वचनलाई बुझ्नु भएन भने पनि आफैलाई नष्ट हुन सक्छ। सेकेन्ड पिटर 3:16, दोस्रो पत्रुस 3:16, जसरी आफ्नै सबै पत्रहरूमा पनि उनले यी कुराहरूका चर्चा गरेका छन्, जसमा केही कुराहरू बुझ्न कठिन छ, जुन कुरा शिक्षा नपाएका र अस्थिर भएकाहरूले बाँकी पवित्र शास्त्रहरूलाई झैँ आफ्नै विनाशको निम्ति टेढामेढा पार्छन्। यहाँ पत्रुसले आफ्नो पत्रीमा के लेख्दैछ? सबै पत्रीहरूमा अथवा पावलको सबै पत्रीहरूमा, चिठीहरूमा पावलले यी कुराहरूको चर्चा गरेको छ अरे, जसमा केही कुराहरू बुझ्न कठिन छ अरे। There are few things which cannot be understood. वचनलाई धेरै वचन हामी त बुझ्न सक्नुहुन्न, नबुझेको हुनाले त्यसलाई मान्छेले के छ, त्यसलाई ट्विस्ट गर्छ। त्यो वचनलाई के गर्छ अरे? तोड्नु मडाउनु भन्छ नि यसलाई। के गर्नु अरे? त्यसलाई तोडमोड गर्नु, त्यसलाई के गर्नु? स्पोइल गर्नु। यहाँ त्यही भन्दैछ, अरू बाँकी पवित्र शास्त्रहरूले विनाशको निम्ति टेढामेढा गरिदिन्छ। नबुझेको हुनाले, वचनलाई नबुझेको कारणले गर्दा के भयो? त्यसलाई वचनलाई टेढामेढा बुझेन, तर त्यो यस्तो पो रहेछ भने नबुझ्नुहोस्। बाइबलले जस्तो भन्छ, परमेश्वर जस्तो भन्छ त्यस्तो बुझ्नुपर्छ हामीले। त्यसलाई भन्छ हर्मेन्युटिक्स। त्यसलाई भन्छ के भन्छ? हर्मेन्युटिक्स। बाइबललाई बुझ्ने विषयलाई भन्छ थियोलोजीमा भन्छ हर्मेन्युटिक्स। वचनलाई बुझ्नुपर्छ तपाईँले, बुझेन भने तपाईँले आफ्नै नाश गर्छ भनेको छ यहाँ। त्यसै कारणले अन्डरस्ट्यान्ड the word well, परमेश्वरको वचनलाई राम्ररी बुझ्नुहोस्। बुझ्नुभएको छ भने त्यसलाई तपाईँले आफ्नै आफ्नै सोचले त्यसलाई बुझ्ने कोसिस नगर्नुहोस्, आफ्नै त्यसलाई टेढामेढा नबनाउनु अरू शास्त्रहरू जस्तै। अरूले गर्न सक्छ, हामी गर्न सक्दैनौँ। बाइबललाई हामी टेढामेढा गर्न सक्दैनौँ। बाइबल के भन्छ?
एउटा बिन्दु पनि के नगर्नु अरे, एउटा अक्षर पनि के नगर्नु, बिन्दु पनि नबढाउनु नघटाउनु। याद गर्नुहोस्, हामी त्यो गर्न सक्दैनौँ। यसै कारण त्यो भन्दैछ, जसमा केही बुझ्न कठिन छन्, जुन कुराहरू शिक्षा नपाएका र अस्थिर भएका, शिक्षा नपाएका अस्थिर भएकाले चाहिँ के गर्दैछ त? Half knowledge is always dangerous. सुन्नुभएको होला नि, half knowledge is always dangerous. आधा ज्ञान चाहिँ के अरे? खतरनाक। या त ज्ञान नहुनु राम्रो, या त पुरा ज्ञान हुनु राम्रो। आधा ज्ञान हुनु, यसरी आधा ज्ञानमा नपस्नुहोस्, बुझ्नुहुँदैछ? Because half knowledge is always dangerous. किनभने हामीलाई ज्ञान त छ तर आधा ज्ञान, त्यो सायद त्यसले तपाईँको आत्मिक जीवनलाई नष्ट गर्न सक्छ। यसै कारणले ज्ञान हुन्छ भने पुरा भित्र जानु। मोती माथि तर्दैन, मोतीको लागि कहाँ जानुपर्छ? गहिराइमा जानुपर्छ। एकपल्ट सूर्य अनि चन्द्रमामा, सन अनि मुन भन्छ नि यसलाई, सूर्य अनि के अरे घाम अनि जुनमा झगडा हुँदै थियो अरे, आर्गुमेन्ट। ध्यानसँग सुन्नु, घाम अनि जुनमा के हुँदै थियो? आर्गुमेन्ट हुँदै थियो। अनि आर्गुमेन्ट चाहिँ के? घामले भन्छ पृथ्वीको मान्छे जागेको हुन्छ, हल्ला गर्छ, गाडी कुद्छ, धुवाँ उड्छ, अघि अनि अशान्ति हुन्छ, पृथ्वीमा एकदम हल्ला हुन्छ। चन्द्रमाले भन्छ, मुनले भन्छ होइन, पृथ्वीको मान्छे शान्ति बस्छ, हल्ला हुँदैन, गाडी कुद्दैन, धुवाँ उड्दैन, एकदम शान्ति हुन्छ भन्छ। दुईजना आफ्नो आफ्नो आर्गुमेन्टलाई छोड्दै छोड्दैन। घामले भन्छ आफ्नै, जुनले भन्छ आफ्नै, दुईजनामा घमासान आर्गुमेन्ट, एकदम तर्क वितर्क, हातापाई हुन आँट्यो। बिचबाट एउटा बादल जाँदो रहेछ, के जाँदो रहेछ? क्लाउड, बादल जाँदो रहेछ। जाँदा जाँदा दुईजनाको हल्ला सुन्यो, के भयो? यो त झगडा पर्दैछ, के भयो घाम, के भयो जुन, के भयो? घामले भन्छ हेर न, मैले भनेको बात यसले मान्दैन, मैले भन्दैछु, मैले देखेको कुरो भन्दैछु नि त। जुनले पनि भन्छ होइन, मैले देखेको कुरो भन्दैछु, यिनीहरू मान्दै मान्दैन। दुईजनामा त के छ? लडाइँ। ए त्यसो पो हो। बादलले भनेछ हेर घाम, तिमी पनि जे भन्दैछौ राइट हो, जुन तिमीले जे भन्दैछौ त्यो पनि राइट हो, तर यो चाहिँ आधा सत्य हो। सत्य हो, यो पनि सत्य हो, तर आधा सत्य हो। किनभने तिमी दिउँसो निस्किन्छौ, दिउँसोको अवस्था मात्रै थाहा हुन्छ पृथ्वीको अवस्था। किन दिउँसो मान्छेहरू काम गर्छ, उठ्छ, हल्ला गर्छ, गाडी कुद्छ, फ्याक्ट्री चल्छ, धुवाँ उड्छ, हल्ला हुन्छ पृथ्वीमा। तिमी पनि राइट हो, किन तिमी दिउँसो निस्किन्छौ। जुन कहिले निस्किन्छ? चन्द्रमा राति निस्किन्छ, किनभने राति मान्छेहरू सुत्छ, फ्याक्ट्री चल्दैन, धुवाँ उड्दैन, शान्ति हुन्छ। ऊ पनि ठिक हो। यसै कारणले म चाहिँ दिउँसो पनि निस्किन्छु, राति पनि, मलाई थाहा छ। यसै कारण दुईजना राइट हो, तर आधा सत्य। उसलाई आधा सत्य थाहा छ, दिउँसोको थाहा छ उसलाई, रातिको उसलाई थाहा छ, बुझ्नुहुन्छ? तर मलाई चाहिँ थाहा छ, दिउँसोको मलाई पनि थाहा छ, किनभने I know better, दुइटै मलाई थाहा छ। यसै कारणले तिमी जान्दछौ, ज्ञान त छ तर आधा ज्ञान, तिमीलाई त ज्ञान त छ तर आधा ज्ञान, तर मलाई थाहा छ, किनभने दुइटै दिन अनि रात चाहिँ म उड्ने व्यक्ति हो। अघि मलाई थाहा छ दिउँसो के हुन्छ, राति के हुन्छ। त्यति बेला घामले ए त्यसो पो हो भनेर, जुनले त्यसो पो हो भनेर, दुईजना फेरि के भयो अरे? मित्रता भयो। ओके, दुईजना एकअर्काको गल्तीलाई एक्सेप्ट। धेरैपल्ट त्यस्तै हुन्छ। हामीले जति जानेको छौँ त्यसले गर्दा हामी आफूलाई तिसमार खाँ सम्झिन्छ। हजुर, थाहा छ होला नि। धेरैपल्ट आफ्नै दृष्टिमा हामी के बाइबलले के भन्छ, हितोपदेश 3:5 भन्छ, trust in the Lord with all your heart and lean not your own understanding. सम्पूर्ण मन से यहोवा पर भरोसा कर, रख, अपना समझ का सहारा नलेना। आफ्नो समझको सहारा चाहिँ नलिनु। आमेन, हालेलुया। याद गर्नु, धेरैपल्ट हाम्रो दिमाग, हाम्रो ज्ञान फेल हुन सक्छ। हामी कति जान्दछौँ भन्नुहोस् त, कति जान्दछौँ, कुन कुरोमा हामी घमण्ड गर्न सक्छौँ? तर याद गर्नुहोस्, हामी यसै कारण धेरैपल्ट यहाँ त्यो भन्दैछ, वचनलाई नबुझेर, सत्यलाई नबुझेर, हामी सत्यलाई तिमीले जान्ने, सत्यले तिमीलाई के गर्छ? स्वतन्त्र। You shall know the truth and truth shall set you free. सत्य चाहिँ हाम्रो परमेश्वर, उहाँलाई मात्रै सबै कुरो थाहा छ। हामीले जे पनि जान्दछौँ थोरै मात्रै जान्दछौँ। We know little, अलिकति मात्रै जान्दछौँ। अनि कुन कुरोमा हामी घमण्ड गर्ने? घमण्ड गर्ने हामीले के छ भन्नुहोस् त?
यसै कारणले गर्दा हामीले धेरैपल्ट के गर्दैछौँ, वचनलाई नबुझेर पनि हामीले आफैलाई नष्ट गर्छौँ। मैले कतिवटा पोइन्ट बताएँ तपाईँलाई? सातवटा, सेभेनवटा। ओके, यो मैले हिजो प्रभुले मलाई दिनुभएको थट हो, मैले यो वचनलाई मैले लेखेँ। आज्ञा नमानेर हामी आफ्नै नाश गर्छौँ। दर्शनको कमीले गर्दा नष्ट हुन्छ। ज्ञानको अभावको कारणले गर्दा नष्ट हुन्छ। यीशु को हुनुहुन्छ नबुझेर पनि नष्ट हुन्छ। उहाँलाई दिनुपर्ने महिमा प्रशंसा दिएन भने नष्ट हुन्छ। ख्रिस्टलाई परीक्षा गरेर अथवा परमेश्वरलाई परीक्षा गरेर पनि नष्ट हुन्छ। गनगन गरेर नष्ट हुन्छ। परमेश्वरलाई नबुझेर के हुन्छ, परमेश्वरको वचनलाई नबुझेर के हुन्छ, नष्ट हुन सक्छ। यसै कारणले गर्दा हामी अरूलाई लाउन सक्दैनौँ। We should not play blaming game. आदमले कसलाई लगाइराखेको त? आदमले फल खाए, परमेश्वरले आदमलाई सोधे कसले भने? आदमले के भने? हो परमेश्वर, मैले गल्ती गरेँ, मैले खाएँ भनेको भए त सायद परमेश्वर क्षमा दिन्थ्यो होला नि। तर उसले के गर्यो? यस्तो हेर्नुहोस् न फेरि, जुन स्त्रीलाई तपाईँले दिनुभयो उसले मलाई दियो, मैले खाएँ। हेर्नुहोस् त कस्तो प्रकार आरोप। उसले आफ्नो त्यो रेस्पोन्सिबिलिटी लिएन, तर उसले बुढीमाथि लगायो। बुढीलाई भन्ने, बुढीले सोधे तैँले किन खाइस्? त्यो साँप छ नि, साँप आयो कि साँपले मलाई दियो, मैले खाएँ। याद गर्नुहोस्, कसैले पनि तपाईँलाई जबरजस्ती ठोस्दैन तपाईँको मुखमा, कसैले पनि गर्न सक्दैन। तपाईँको मर्जीले हुन्छ, जे पनि गर्नु, पाप गर्नुहुँदैछ तपाईँको मर्जीले, गल्ती गर्नु तपाईँको मर्जीले, जे पनि गर्नुहुँदैछ तपाईँको मर्जीले। अनि त्यसको कन्सिक्वेन्स, त्यसको भनौँ न, उयो चाहिँ हामीले लिन सक्नुपर्छ। के अरे दायित्व चाहिँ हामीले लिन सक्नुपर्छ। हामी अरूलाई नलगाउँ, बुढाले बुढीले नलगाऊ, बुढीले बुढाले नलगाऊ, नानीहरूले आम्बोलाई नलगाऊ, आम्बोले नानीहरू नलगाऊ। अघि एकअर्कालाई हामी दोष नदिउँ, एकअर्कालाई आरोप नगरौँ। आफ्नो गल्ती छ, आफ्नो गल्तीलाई हामी मानिदिउँ। हामी अनि हाम्रो कमीको कारणले गर्दा, हाम्रो आफ्नै कमीको कारणले गर्दा, धेरै कमीहरू, त्यसले गर्दा हाम्रै सायद आत्मिक जीवन नष्ट भइराखेको छ। पाउनुपर्ने आशिषबाट हामी वञ्चित भइराखेका छौँ। हामी यस कारण यो कुरालाई हामी बुझ्नुपर्छ। यसै कारणले गर्दा धेरै कारणले गर्दा केही कारणहरू छन् जसद्वारा चाहिँ हामी आफै नष्ट हुन सक्छौँ। आउनुहोस्, परमेश्वरको वचन हामीलाई धेरै धेरै आशिष दिएको।